बनाए बारुद, त्यसैले शान्ति छाउँदै छाएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ, आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने स्वाभिमान चाहिन्छ। बजाउँ, ताली बजाउँ, बजाउनु मिल्छ। 50 वर्षमा चीनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो, अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग जम्मा एक थान संविधान।
संविधान हुँदा हुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन। हामी जस्तो लक्का जवान केटाहरूलाई बेला बेला पैसा दिइरहने उपयुक्त खालको बाउ मिलेको छैन। बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, गाउँ गाउँमा नुनको समस्या छ, अदालतमा कानुनको समस्या छ। समस्या जिउका तिउँ जस्तो लाग्छ, सम्झिँदा जय समाचार दिउँ जस्तो लाग्छ। त्यसमाथि पनि नेताहरूको सानोतिनो फुई छैन, जनताको जीवनशैली उही छैन। बाहिर हेर्दा बोक्रो यो देशभित्र हुँदैछ खोक्रो, राति राति अन्तै भेटिन्छ यताको धोक्रो, छानी छानी खुस्काएर ती सबैको घोक्रो, हामीले नै बोक्नु छ यो समृद्धिको कोक्रो, हामीले नै बोक्नु छ यो समृद्धिको कोक्रो। सानो कुरो हो त यो, ठुलै योभन्दा पनि ठुलो गरिदिउँ। देश मेरो हुनुपर्छ, पार्टी हाम्रो हुनुपर्छ, हितका लागि गरोस् कोही, राजनीति राम्रो हुनुपर्छ, भाषा शुद्ध हुनुपर्छ, नेता बुद्ध हुनुपर्छ, कर्तव्य आफ्नो सम्झेर
कामका लागि यहाँ युद्ध हुनुपर्छ।
मान्छे कुरा सुन्ने हुनुपर्छ, तपाईँहरू जस्तो मान्छे कुरा सुन्ने हुनुपर्छ, अरूले उसलाई चुन्ने हुनुपर्छ, गफै मात्रै दियो भने पुलिस उसलाई थुन्ने हुनुपर्छ। जनताको गोठालो असल हुनुपर्छ, घर घरका भकारीमा फसल हुनुपर्छ, खाएर बचेको बेच्नका लागि चोक चोकमा अनुकूल पसल हुनुपर्छ। आ गर्दा अलङ्कार बुझ्ने हुनुपर्छ, जनजनले मनमा पुज्ने हुनुपर्छ। आ गर्दा अलङ्कार बुझ्ने हुनुपर्छ, जनजनले मनमा पुज्ने हुनुपर्छ। छाना माना र नानाको अभावमा अरू रुच्दा ऊ पनि रुच्ने हुनुपर्छ। गल्ती स्वीकारी लिने हुनुपर्छ, बुझेर परिणाम दिने हुनुपर्छ। गल्ती स्वीकारी लिने हुनुपर्छ, बुझेर परिणाम दिने हुनुपर्छ। हतुवामा निर्णय गर्ने होइन, उद्देश्य सादा सम्झिने हुनुपर्छ। छातीमा उसको पनि व्यथा हुनुपर्छ, व्यथा बुझ्नेले मात्रै नेता हुनुपर्छ। गन्जागोल इतिहास पढेको होइन, वास्तविक समाजको अध्येता हुनुपर्छ। स्थानीय उत्पादन र वस्तु सस्तो हुनुपर्छ, सम्मानले बाँच्न पाएको जस्तो हुनुपर्छ। देश डुबेको र पार्टी उठेको नदेख्नका लागि अब भन्नुहोस् हामी जनता कस्तो हुनुपर्छ। सत्यको जित र जालीझेलीको हार हुनुपर्छ, सुरु गरेको आन्दोलन वार्की पार हुनुपर्छ। बीचबीचमा भागेर सम्झौता होइन, वचनमा पक्का नागरिक जिम्मेवार हुनुपर्छ। ठोकुम ताली ठोक्ने हो नि त, गालामा पो ठोक्न मिल्ने त, अत्केला त मिलो एकदम। अब अलि धेरै नै कुरा गरिसकियो, त्यसो हुँदा
सपक पारे पछ्यौरी मलमलको। नक्कली गायक भएको हुनाले गान मिल्दैन। अघि मलाई यता साथीले गीत गा गीत गा कस्तो गफिरहेको तपाईँ भनेर भन्दै हुन्थ्यो। तपाईँ त म त्यहाँबाट ओर्लेपछि तपाईँले कुट्नुहुन्छ जस्तो गर्नुहुन्छ। धन्यवाद। हजुर ठिक छ, तपाईँको कुरा गर्न लागेको छु। ठिक छ, ठिक छ, ठिक छ। रमाइलो गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, मेलालाई सफल बनाउनुहोस्, यही भन्न चाहन्छु। र खेलमा जसले ट्रफी पाउनुहुन्छ, जसले विजेता भए पनि विजेती भए पनि, विजेता कोही पनि हुँदैन, जसले सहभागिता जनाउनु भएको छ तपाईँहरू सबैलाई सम्मान गर्न चाहन्छु र यही नै भन्न चाहन्छु। धन्यवाद।
तपाईँले कति बोल्या त्यहाँबाट, माइक मेरो हातमा छ क्या बा, एकछिन चुप लाग्नु न प्लिज प्लिज क्या प्लिज। अब मैले बोलेको सुनि ठिक छ, होइन उहाँलाई केही नगर्नु है, मेरै साथी हो उहाँ त्यहाँ ठिक छ ठिक छ, मेरै मान्छे हो, छोडिदिनु तपाईँलाई मैले छोडिदिनु छोडिदिनु, हाम्रै मान्छे हो। र अन्तिम कुरो छ, यो कुरो मैले भन्नै पर्छ, जो जति हामीले प्रतिनिधि छानेर पठाएका छौँ, कुरा राजनीति होइन, रमाइलो गर्न आएको हो, जे जति सके गरे तिनमै चित्त बुझाइदिनु होला। र उहाँहरूबाट हामीले आश गर्ने कुरा,
म तपाईहरूको प्रतिनिधि भएर अथवा तपाईहरूको मनलाई कलाकारको हिसाबले मैले भन्न खोजेको हो। घर घरमा धारो, टोल टोलमा मन्दिर, गाउँ गाउँमा दरबार, नगरमा न्याय, जिल्लामा शान्ति गरिदेऊ सरकार। प्रदेशमा राज्य सुशासन दियोस् योजना उसैले, नबनोस् काम कसैको यहाँ लालच र घुसैले। बिग्रेको नेपाल, भत्केको नेपाल, यो नेपाल हाम्रै हो, बनाउन सक्छौँ योभन्दा राम्रो, राम्रो नै हाम्रै हो, बनाउन सके योभन्दा राम्रो, यो एकदम राम्रो नि हाम्रै हो, ठोकुम ताली भनेर उहाँले भनेको। मलाई त के मन परे त्यत्तिकै बजिहाल्छ, मन नपरे कान थुने पनि खोले पनि बज्दैन। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय ख्यातिप्राप्त राष्ट्रिय कलाकार, हास्य कलाकार सुबोध गौतमज्यूलाई। म यति बेला आसन ग्रहणलाई जोड्न चाहे।